धन्यवाद. Give me some rice.
यो मैले जति पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने हो। मसँग जति पैसा लिएको त्यति योसँग लिने हो, ल्याऊ, नत्र मसँग।
No, I'm okay. I'm okay.
This price cost 1500 rupees. You have 1500 rupees. Pay it, otherwise you have to wash all the dishes.
Oh, watch the dishes.
All the dishes.
Oh my goodness.
All the dishes. Otherwise we are going. I'm going to break you that what the hell camera.
No, man, that's okay. I'll pay. Don't worry. I'll pay.
You have to pay. Pay first and then record.
Don't worry. You got a problem.
First thing is you have not taken my consent to record. So I'm going to sue you. You have not taken any consent to record that.
Sir, you came to me.
Have you taken my consent to record my video?
You came to me, sir.
Have you taken my consent to record the video?
All right.
Throw that out. Have you taken my consent to record my video? Is that necessary or not? Is that necessary or not?
Like I'm just trying to eat.
You don't know the morally.
Jiva, it's okay, come.
All right, I'll leave. I'll pay for it. Don't worry. Don't worry. I'll pay for it. Don't worry. Here you go. End it. You anyway, so.
Excuse me, excuse me, excuse me. Sorry for that. Excuse me. We can finish.
No, it's okay. It's okay. Here. Hey, here, take your money. Here. You want the money?
No, why?
No, he wants the money.
He don't. No, no, no. You just keep it. No.
He's not joking. Here.
He's joking.
To the picnic area. Right here. Is this free or do I pay? It's free? Oh, okay. I'll get some.
एक न एकले त बेहोरा देखाउँछ नि भने जस्तो बेहोरा देखाइहाल्यो त्यहाँनिर सिधै आएर। अनि ए मैले कति पैसा तिरे हो, यसलेसँग पनि पैसा लिनुपर्छ भनेर त्यो पस्किरहेको मान्छेले भनेछ। उनीहरूकै अब मान्छे हो नि त। त्यो भिडियो तपाईँहरूले हेरि नै सक्नुभयो होला, मैले यहाँ राखिदिएको छु। अनि टक्क लाएर अनि नत्र यसले अनि सिधै भनिदिन्छ इङ्ग्लिसमै, ए यो खाएपछि अब भाँडा माझेर जानुपर्छ सबै चिज भन्छ क्या। कस्तो व्यवहार क्या थ्यात्तेरी यार। टुरिस्टहरूलाई चाहिँ त्यस्तो व्यवहार चाहिँ नदेखाए भए हुन्थ्यो। नेपालमा फेरि त्यस्तै हुन्छ क्या, लुट्ने ठग्ने होइन, टुरिस्टहरूलाई पुरा त्यस्तै गरेर हुन्छ क्या। ठमेल साइडमा पनि त्यस्तै गरेर हुन्छ जहाँ पनि क्या। विदेशी देखे कि त नेपालीहरूको त तीन नेत्र खुलिहाल्छ। Guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। Next day next vlog, yo yo. फिलहाल त म आज यता सानो कामको लागि बाहिर निस्किँदैछु। अनि आज भोलि त्यही नै हो, भ्लग राम्रोसित बनाउन पाएको छैन। अनि त्यही नै हो, भ्लग बनाउने भन्दा नि अब भ्यू चाहिँ त्यस्तै यस्तै तालको छ है। अनि राम्रोसित मैले भ्लग नै बनाउन सकिनँ क्या, के भयो के भयो यार, कसम भनेको यार, जेपाई तेपाई भ्लग भइरहेको छ यार। नेपालमा चाहिँ राजा आउने सम्भावना चाहिँ धेरै नै भइरहेको छ होइन। अनि हाम्रो देशमा राजा आयो भने त केही न केही त राम्रो हुन्छ नै, त्यो अभियसली हुन्छ नै है। अनि हिजोको आमामामामा त्रिभुवन एयरपोर्टतिर त ओहो बाफ रे बाफ, खतरा क्या। अब नेताहरू त सबैजना भागन्डोड होला यार, कसम भनेको यार, दामी यार। अब त राजालाई त ल्याउँछ नि ल्याउँछ जस्तो लागिसकेको छ। ल्यायो भने त केही न केही राम्रो हुन्छ, देश त परिवर्तन हुन्छ नि हुन्छ होइन। को कोलाई चाहिँ राजा आउनुपर्छ जस्तो लाग्छ त्यो केटाहरूले चाहिँ कमेन्ट गर्नु होला है, राजा कि नेता होइन। नेताको लागि चाहिँ नेता भनेर कमेन्ट गर्नु होइन, राजाको लागि चाहिँ राजा टट खतरा दामी हुन्छ ल दामीसँगले है, कमेन्ट चाहिँ गर्नु होला। एउटा भिडियो हेर्दै थिएँ यार, कस्तो नराम्रो लाग्यो भने यार, त्यत नेपालमा जे नै हुने क्या, त्यत कसम भनेको नेपालमा के के हुन्छ हुन्छ क्या। अनि एउटा चाहिँ विदेशी क्या the lost Joy भन्ने हुन्छ होइन, the lost Joy भन्ने एउटा युट्युब च्यानल छ। अनि ऊ चाहिँ अमेरिकाबाट आएको हुन्छ होइन। अनि टक्क पोखरा सोखरा घुम्छ, नेपाल पुरा ट्राभल गर्ने भनेर आएको हुन्छ आफ्नो साइकलमा होइन। उनीहरूले चाहिँ बाइक भन्दो रहेछ। अनि साइकलमा पुरा ट्राभल गरेर हुन्छ, पोखरातिर घुमिरहेको हुन्छ। नेपालीहरू त अब पिकनिकहरू गइरहेको हुन्छ नि त। अनि त ड्राई पिकनिक हुन्छ, घरबाटै पकाएर लिएर जान्छ। अनि टक्क चादर सादर ओछायो होइन, अनि बसेर घाम ताप्दै अनि होइन रमाइलो गर्छ नि त उनीहरू। अनि हाम्रो त उतै पिकनिकमा गएर पुरै होइन पकाउने होइन, पकाउने सकाउने रमाइलो डान्स सान्स सबै हुन्छ। उसलाई चाहिँ अनौठो लाग्यो, रमाइलो लाग्यो। अनि गयो, अनि टक्क कुराकानी गऱ्यो। अनि म यताबाट आएको यस्तो यो फ्रीमा हो भनेर सोधिरहेको थिएँ क्या खानेकुराहरू पनि, नत्र तपाईँहरूले यो क्लिप पनि हेर्नु होला। अनि सोधेर अनि जस नेपालीहरू राम्रो छ नि त, अनि पुरा अब हो यो यस्तो, यो यसको मासु, यो पुलाउ सुलाउ याद दिइरहेको हुन्छ क्या, खानालाई दिन्छ। अनि कुराकानी हुन्छ, रमाइलो गरिरहेको हुन्छ। त्यहाँनिर एउटा चाहिँ अब जड्या भन्ने कि के भन्ने है बेहोरा के, अब एक न एकले त बेहोरा देखाउँछ नि भने जस्तो बेहोरा देखाइहाल्यो त्यहाँनिर सिधै आएर। अनि ए मैले कति पैसा तिरे हो, यसलेसँग पनि पैसा लिनुपर्छ भनेर त्यो पस्किरहेको मान्छेले भनेछ। उनीहरूकै अब मान्छे हो नि त। त्यो भिडियो तपाईँहरूले हेरि नै सक्नुभयो होला, मैले यहाँ राखिदिएको छु। अनि टक्क लाएर अनि नत्र यसले अनि सिधै भनिदिन्छ इङ्ग्लिसमै, ए यो खाएपछि अब भाँडा माझेर जानुपर्छ सबै चिज भन्छ क्या। कस्तो व्यवहार क्या थ्यात्तेरी यार, बोली पनि के बोल्छ यार थ्यात।
अब विदेशी पाहुना आइरहेको छ होइन, ल उसले चाहिँ एक्सप्लोर गर्दैछ नेपाल होइन, नेपालमा यस्तो यस्तो हुन्छ भनेर उसले चाहिँ खाएर रमाइलो गरिरहेछ ऊ पनि होइन। अनि त्यही हो, अब पाहुनाहरू भनेको त कस्तो हो यार, नेपालको संस्कार के छ पाहुनाहरूको लागि त्यो नि बिर्सेको क्या। यो जड्या हो कि यो साँच्ची किन गरे हो। पछि आएर चाहिँ अनि त्यसले चाहिँ अब हुन्छ नि, अब उसले चाहिँ जिस्किया भन्ठानेछ, अनि जोइले चाहिँ जिस्किया भन्ठानेछ, अनि उसले चाहिँ क्याजुअली लियो, खायो, रमाइलो राम्रो राम्रो कुरा गरिरहेको थियो अनि बोलिरहेको थियो, इन्जोय गरिरहेको थियो। अनि पछि आएर फेरि उसले चाहिँ न्यु खोजिहाल्यो, भिडियो किन खिच्या यो त्यो भनेर है। अनि उसको मैले क्लिप राखिदिएको छु। अनि उसले चाहिँ प्रपर अब हुन्छ नि सोधेरै मजाले हुन्छ नि भनौँ न, पहिले सुरु सोध्यो अनि सोद्धाखेरि इन्ट्रेक्ट गर्यो, त्यो कसैलाई प्रब्लम भएको थिएन, उसलाई चाहिँ प्रब्लम भएछ क्या। ऊ चाहिँ फोकटमा खायो हाम्रो भात, भर्खर खायो हाम्रो भात, फोकटमा खायो यसले भनेर चाहिँ सोचिरह्यो होला भनेछ। अनि चाहिँ भिडियोको किन बनाएको भनेर न्यु खोज्न थालेछ। अनि पछि उसलाई चाहिँ नराम्रो लाग्यो होइन। अनि उसले चाहिँ टक्क लाएर भन्यो क्या, ल बरु म यो पैसा पे गर्छु कति हो भनेर। उसले चाहिँ पहिला सुरु जिस्किया होला भन्ने ठानेर सोचिरहेको रहेछ जोइले पनि। अनि पछि चाहिँ अनि उसले कुरा बुझिहाल्यो नि, इङ्ग्लिसमै बोलिरहेको थियो त्यो बुढो पनि। अनि उसले बुझिहाल्यो यो जिस्केको होइन, यसले चाहिँ साँच्चीकै नै डोमिनेट गरेको रहेछ भनेर बुझ्न थाल्यो। अनि त्यसपछि ल तिम्रो यो खाएको पैसा म पे गर्छु भनेर भन्यो। अनि अरूहरूले पनि भन्दै थियो उसको पिटिङमा साथीहरू आएकोले नि बेइज्जत नगर न यार, यस्तो यार बेइज्जत कुरा नगर भनेर भन्दै थियो। अनि पछि पैसा दिन खोजेको बेला ऊ फेरि फ्लेक्स गर्न थालिहाल्यो, हातको सुन देखाएर क्या, औँठी सुनको औँठी देखाएर, ए यो 1.5 लाख जाने यताउति भनेर क्या। उसले चाहिँ 1000 रुपियाँ दिनु लगाएको थियो पछि चाहिँ जोइले चाहिँ। अनि के बेइज्जत छैन यार भनेर क्या। अब उसले फ्लेक्स गर्नु पर्दैन क्या ब्रो, तिमी 1000को त्यो के भन्छ त्यो सुन के, ऊ मलाई त्यो टिकट मात्र तिमीले हातमा लगाएको भन्दा बढी टिकट काटेर यहाँ नेपाल आएको हो क्या। अमेरिकाबाट यहाँ आउनलाई कति दिन लाग्छ थाहा छ? त्यही हो क्या, व्यवहारै छैन क्या नेपालीहरूको। थ्याट जाँड खाएपछि त मान्छेहरू त रमाइलो पो गर्छ त यार, जाँड खाएर यार थ्याट म पैसा तिर्नुपर्छ पछि जोकिङ गरे अरे, थ्याट मान्छेलाई डोमिनेट गर्नु गरेपछि जोकिङ गरे भनेर हुन्छ त, व्यवहार चाहिँ भएन। तपाईँहरूले चाहिँ त्यो फुल भिडियो हेर्नु छ भने चाहिँ the lost जोइमा चाहिँ हेर्नु होला होइन। अनि त्यही हो, अनि कमेन्टहरू गरिदिनु होला। अनि त्यही नै हो गाइस, सपोर्ट गरिदिनु होला। बिचरा युएसबाट आएको रहेछ, यस नेपाल एक्सप्लोर गर्दैछ, अरू भने चाहिँ त्यही नै हो। ल टुरिस्टहरूलाई चाहिँ त्यस्तो व्यवहार चाहिँ नदेखाए भए हुन्थ्यो। नेपालमा फेरि त्यस्तै हुन्छ क्या, लुट्ने ठग्ने होइन, टुरिस्टहरूलाई पुरा त्यस्तै गरेर हुन्छ क्या। ठमेल साइडमा पनि त्यस्तै गरेर हुन्छ, जहाँ पनि क्या विदेशी देखे कि त नेपालीहरूको त तीन नेत्र खुलिहाल्छ, पैसा भनेर तीन नेत्र खोलिहाल्छ यार। त त्यस्तो नगर्दा राम्रो हुन्छ क्या, इमेज राम्रो बस्दैन नि त। फेरि उसले भिडियो भ्लगर हो, भिडियो राख्छ यार नेपाल यस्तो रहेछ भन्ने हुन्छ नि त। अनि कोही कोहीले चाहिँ सोधिरह होला क्या फोकटमा खान गइरह त भनेर सोध्ला होइन, उनीहरूलाई थाहा हुँदैन क्या नेपालको कल्चर कस्तो हो, उनीहरूले त इन्जोय गरेर हो क्या, यो नेपालीहरूले के गरिरहेको रहेछ भनेर इन्जोय गरेर हो। तैपनि त्यो एक छाक भात खुवाउनलाई पनि यार थ्यात त्यस्तो व्यवहार त नदेखायो भने हुन्थ्यो कि।